तिनटा बोर्ड, बीचको बोर्ड पंखाको हो र दुईटा जुन साइड साइडको छन् त्यो चाहिँ दुईटा लाइटको हो। प्लस जुन यो साइडमा छ लेफ्ट साइडमा यो चाहिँ पाइप गएको हो, यो चाहिँ हाम्रो चाहिँ सो लाइटको लागि हो यहाँनिर हो।
हो त्यही
र जुन यतातिरबाट देख्न सक्नुहुन्छ मैले बरन्डाको देखाउँदैछु, यो बाहिरको दुईटा झापको बत्ती हो। र प्लस यहाँनिर जुन तिनटा बोर्ड छ तिनटा मध्ये दुईटा चाहिँ साइड साइडको बल्ब र एउटा बीचको पंखा हो। र यो चाहिँ कहाँबाट कन्ट्रोलिङ हुन्छ भने चाहिँ यहीँबाट हुन्छ, जुन यो मैले स्विच बोर्ड देखाएँ। र जुन यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो चाहिँ हलको हो, हलको अघि नै पनि भनिसकेको छु, चारवटा बत्ती र प्लस एउटा पंखा, एउटा चाहिँ सोलाइट।
राख्नु भएको
जुन यहाँनिर हाम्रो चाहिँ यसको हाफ लाइन झारेको छौँ है, मेन जुन स्विच बोर्ड हुन्छ त्यहाँनिर हुन्छ। सो हामीले चाहिँ हलको सोलाइट चाहिँ यहाँनिर दिएको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हलको सोलाइट हो। र यतातिर देख्न सक्नुहुन्छ यहाँनिर पनि सेम एउटै छ, दुईटा बत्ती प्लस बीचको जुन छ नि त्यो पंखा प्लस जुन उता सिधा अगाडि गयो त्यो चाहिँ हाम्रो सोलाइट, र जुन यता पछाडि आएको छ हो यो यहाँनिर दुईटा पाइप झरेको छ, यानि कि एउटा रुमको half line plus. Everyone guys, welcome to my new vlog video, electrician Mahesh. यहाँनिर देख्न सक्नुहुन्छ आज म चाहिँ मटेरिया आएको छु। यो चाहिँ साइड हाम्रो चाहिँ साथी रामु साथीको हो, जसले चाहिँ ह्याप्पी होमको टी सर्ट लगाएको छन् हो, यिनी साथीको साइड हो यो। सो यिनले चाहिँ बोलाए साथी आउनु पर्यो, अब म एक्लै भएँ यहाँनिर हाल्न चाहिँ अलिकति गाह्रै भइरहेको छ, जसले गर्दा तिमी आउनुपर्छ अनि फेरि दुईजना मिलेर ढलाईमा चाहिँ पाइप हाल्नुपर्छ भनेको थिएँ, जसले गर्दा चाहिँ म आएँ यहाँ मटेरिया यिनको साइडमा। अनि त्यस पछाडि यहाँनिर आउँदाखेरि हाम्रो साथीहरूले जे होस् बोर्डको लागि यो नापिरहेको थिएँ। म आइसकेपछि अनि यहाँनिर हामी चाहिँ मेन लाइन तान्न सुरु गऱ्यौँ। र यतातिर देख्न सक्नुहुन्छ हाम्रो रामु साथीले चाहिँ यो रुमबाट चाहिँ एमसिबीमा हालिरहेको छन्। हाम्रो साथी चाहिँ रुमको भागनिर जुन ढोकाको साइड हुन्छ हो त्यो साइडमा छन्, र म चाहिँ एमसिबीनिर छु, त्यहाँ जुन यहाँनिर बसेर यहाँनिर पाइप तानिरहेको छु, यहाँनिर चाहिँ एमसिबी छ है, बुझ्नुहोला। र यसको पनि हामीले मेन लाइनको यो तानेर सकाइसक्यौँ। अहिले चाहिँ हामीले चाहिँ मेन लाइन हालिरहेको छौँ। अनि यहाँ मिस्त्रीहरू छन्, जसले गरेर चाहिँ अब मिस्त्री र हामी चाहिँ एकैचोटि काम गर्न मिल्दैन नि त, त्यही भएर अब मिस्त्री तल जान्छन् अनि त्यस पछाडि हामी यो हाफ लाइन हाल्छौँ माथिको। अनि त्यस पछाडि हामी तिनजना मात्र हुन्छौँ। हाम्रो क्यामराम्यानमा चाहिँ हाम्रो सुरज साथी छन्। अनि अब मिस्त्रीहरू गइसकेपछि हामी माथि छतको हाल्छौँ। अहिले चाहिँ मेन लाइन हालिरहेको छौँ। अब मिस्त्रीहरू ल जान्छौँ हामी, तिमीहरूले ल गरौ अनि त्यस पछाडि तिमीहरू भ्याऊ, अनि हामीले चाहिँ भ्याउँछौँ, दुइटैलाई डिस्टर्ब हुँदैन भन्नुभयो।
त्यसपछि
हामीले चाहिँ यो रुममा पाइप हाल्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले एउटा पङ्खा र दुईवटा बत्ती प्लस एउटा सोलाइट हालेको छौँ। र यहाँनिर एसीको पोइन्ट छैन। र यतातिर म हजुरलाई देखाउन चाहे हो, यतातिरबाट आएर यो पाइप जुन आएको छ यसरी यहाँनिर आएर यहाँनिर जुन दुलो छ है वालमा, यहाँनिर दुईवटा पाइप आएको छ। यो एउटा चाहिँ मेन एमसीबाट आएको छ र एउटा चाहिँ जस बत्तीको लागि है, जस बत्तीको रुमबाट आएको छ, यसरी पनि देख्न पाउनुहुनेछ है। र अहिले चाहिँ हामीले चाहिँ जुन यो हालिरहेको छौँ नि, यो चाहिँ मेन सप्लाई हो है। यो मेन सप्लाई भन्दाखेरि यो ढोकानिरको हो, जुन सिँढीको भागभन्दा उता जुन टोइलेट छ पछि हामीले उता गर्दाखेरि अहिले एकछिनमा हजुरले यहाँनिर देख्न पाउनुहुनेछ। यो चाहिँ हामीले चाहिँ हालिरहेको छौँ जुन यो पाइप, यो चाहिँ मेन लाइनको हो। यो एमसिबी निरबाट गएर चाहिँ यहाँनिर ढोकाको स्विच बोर्डसम्म जान्छ। सो अब चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हामीले चाहिँ ढोकानिरबाट हालिरहेको। अब सुरुमा यो चाहिँ हामीले चाहिँ भित्र छडभित्र लान्छौँ, अनि छडभित्र लैसकेपछि फेरि वापस तानेर अनि यो वालभित्र हाल्छौँ। त्यसको ठाउँमा पनि यहाँनिर दुईवटा पाइप झर्छ, त्यो पनि अहिले एकछिनमा हामीले देखाउँछौँ। पाइप यता फेरि भित्र तानेर फेरि अब चाहिँ मैले चाहिँ यहाँनिर होलनिर जस भित्र पसालिरहेको छु र हाम्रो साथीले तलतिरबाट धकालिरहेको छन्। हाम्रो साथी तल गएको हुनाले चाहिँ यो चाहिँ अलिकति देखाउन पाइएन। यो चाहिँ मैले भनेको थिएँ नि अहिले पछि म रुमतिर हाल्छु भनेर देखाउँछु भनेको थिएँ, हो यही हो। यो हामीले चाहिँ मेन लाइन यो हालिरहेको छौँ, यताबाट यहाँनिर होल छ। सो अहिले चाहिँ जुन म बसिरहेको छु नि हो त्यहाँनिर अहिले हजुरले देख्न पाउनुहुनेछ। हामीले जब बोर्ड हाल्छौँ त्यति बेला यो जे होस् मैले जो यो पाइप लाइन देखाइदिरहेको छु यसरी चाहिँ हाल्नुपर्छ है भनेर मेन लाइन यसरी हाल्नुपर्छ। यदि हजुरले खाने पानीको पाइप यानि कि एचडिपी पाइप हाल्नु भएन भने है यसरी हाल्नुपर्ने हुन्छ। नभए बाहिरबाट हाल्नुभयो भने के हुन्छ कि कुच्चिन्छ, बाङ्गिन्छ, पछि गएर तार जाँदै जाँदैन, जसले गरेर चाहिँ तार जानको लागि भए पनि अब मजबुरीले भए पनि यसरी हाल्नुपर्ने अवस्था आउँछ है। हामी अर्को रुममा आउँछौँ। अर्को रुममा आइसकेपछि हामी चाहिँ यो चाचारको जुन यो बोर्ड छ, यो बोर्ड चाहिँ अलरेडी यो कम्पनीबाटै कटिङ गरेर आएको रहेछ। अनि यसलाई चाहिँ हामीले चाहिँ सबै यो पिनासले एकदम मजाले यो सबै निकाल्यौँ। अनि यो होल देखियो, जसरी यो देखिराख्नु भएको छ नि, यसलाई एकदम होल बनायौँ कि यानि कि पाइप आउने जाने बाटो बनाएर हामीले छोड्यौँ। अनि त्यस पछाडि यसलाई सिधा हामीले चाहिँ हाम्रो साथीहरूले म आउनभन्दा अगाडि नै मार्किङ गरेका थिए नि, हो त्यो ठाउँमा यो चाहिँ हामीले पङ्खाको लागि चाहिँ पहिल्यै नापिदिइसकेको छन् पङ्खा र बत्तीको लागि। सुरुमा मैले चाहिँ यो बिच सेन्टरमा यानि कि पङ्खाको भागमा चाहिँ मैले यो चाहिँ राखेँ एकदम सिधा मिलाएर है, यो सिधा मिलाएर राखेको छु। र दुईटा बत्तीको लागि मैले चाहिँ यतातिर यो जुन चाचारको बोर्ड हुन्छ त्यो बोर्डको भनौँ एउटा हिसाबले, अनि हाम्रो साथीले चाहिँ यहाँनिर अब चाहिँ पाइप नाप्नु पर्यो भन्न लाग्यो। अनि यो राखिसकेपछि अब चाहिँ हामी तुरुन्तै अब पाइप नाप्यौँ। त्यसपछि मैले चाहिँ यतातिर यो जुन पाइप छ पाइपलाई चाहिँ यो सोलाइटको भागतिर यो हालिरहेको छु। अहिले चाहिँ यो पाइप मैले पुरै तलसम्म हाल्छु अनि हालिसकेपछि यताबाट तान्छु। त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीले यतातिर यो जुन बोर्ड छ हो त्यो बोर्डतिर चाहिँ अब चाहिँ यो डाइले बङ्गाइराखेको र मैले चाहिँ यहाँनिर पाइपलाई लिएर आउँदैछु अहिले चाहिँ हैन। यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ चाचारको बोर्डमा हालेर यो बिचमा यो होल छिराएर अनि त्यस पछाडि यो छड छ, छडको बिचबाट म लिएर आउँछु अनि हजुरले देख्न पाउनु हुनेछ। त्योभन्दा अगाडि चाहिँ मजाले हालिसकेपछि यो साइडमा हाम्रो साथीले जे होस् यो स्विच बोर्ड जहाँनिर हुन्छ नि हो त्यो ठाउँमा चाहिँ हेरिरहेको छन्। हेरिसकेपछि यहाँनिर हाल्ने निर्णय हो, सो यहाँनिर हालिरहेको छन्। यहाँनिर देख्न सक्नुहुन्छ दुईटा पाइप आएको छ, एउटा चाहिँ एमसीबाट मेन सप्लाई र एउटा चाहिँ कोठाको हाफ लाइन यानि कि बत्ती पङ्खाहरूको जुन छ त्यो पोइन्ट हो त्यसलाई चाहिँ हाफ लाइन भन्छ है, त्यसैको लागि। र यो साइडमा चाहिँ हामी यसलाई चाहिँ टाइट गर्नुपर्ने हुन्छ ताकि यो बोर्डहरू नसरोस् भनेर, यो फिक्स ठाउँमा बसोस् भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जे होस् पाइपलाई बाँधिने गर्छौँ है। यो बाँधिएपछि एकदम ठिक हुन्छ, बोर्ड यताउता सर्दैन, जसले गर्दा चाहिँ हामीले यो बान्ने गर्छौँ। र यतातिर जुन हामीले 2 फुटमा जुन दिएको छौँ झाप जस पङ्खाको साइडमा जुन बत्ती हो त्यो बत्ती चाहिँ अब म बत्तीको लागि हाल्न जाँदैछु। र जुन यो छडभन्दा अलिकति लामै पाइप निकालेको छु, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म फोल्ड गरेर हाल्छु। यो निकाल्नुको कारण के छ कि यो निकाल्यो भने यो छडले यो पाइपलाई च्याप्यो भने बोर्ड उठ्न पाउँदैन। अब बोर्ड नउठिसकेपछि के हुन्छ कि मसाला धेरै भर्न पाउँदैन। हुन त हामीले गत्ता राख्छौँ, त्यो भएर चाहिँ धेरै बोर्ड उठ्न नपाउनाले मसाला भरिँदैन, जसले गर्दा हामीले सफा गर्न एकदमै सजिलो हुन्छ र धेरै मेहनत गर्नु पर्दैन। त्यो कारणले चाहिँ यसरी गराएको है। र यतातिर पनि देख्न सक्नुहुन्छ हामीले चाहिँ यसमा चाहिँ टेप अनिवार्य रूपमा हाल्ने गर्छौँ है। टेप जुन माथिको छ नि यो जुन चाचारको बोर्डदेखि जुन यहाँदेखि हो यहाँसम्मको लागि हामीले चाहिँ दुईतर्फ चाचारको जुन दुईतर्फ टेप लाउने गर्छौँ। सो हजुरले पनि लाउनु होला, यदि टेप लाउनु भएन भने मसाला यसभित्र जान्छ के, सो टेप चाहिँ लाउनु होला है। यतातिर पनि देख्नुभयो छडभन्दा अलिकति लामै राखेको छौँ, यानि कि बोर्ड नउठोस् भनेर। र यसलाई चाहिँ मजाले बेल्डिङ तारले हामीले टाइट गरिदिन्छौँ ताकि बोर्डहरू यताउता नसरोस्। हामीले नापेको जुन एक्ज्याक्ट जुन इन्ची टेपले नापिरहेको हो त्यो चाहिँ एकदम फिक्स होस् भनेर। र हाम्रो रामु साथीले यहाँनिर लाइन टेस्टरले जे होस् यो पन्नी कागज छ नि, पन्नी कागजमा यसो यसो धर्सा लगाइदिएपछि त्यो दाम हुन्छ कि पछि गएर यो प्लास्टिक उक्काउन लाग्यो भने, प्लास्टर लाउन लाग्यो भने यहाँनिर बोर्ड छ है भन्ने त्यो कुरा पनि थाहा हुन्छ। त्यसरी पनि गर्छौँ। र यहाँनिर हामीले चाहिँ यो लास्टमा ढलाई गर्ने बेला एकचोटि आएर हेर्छौँ, त्यति बेला के थाहा हुन्छ कि यहाँनिर बोर्ड छ, यदि यहाँनिरबाट सर्यो भने हामीले त्यसलाई फिक्स ठाउँमा चाहिँ राखिदिने काम गर्छौँ। र अब चाहिँ यतातिर हामीले चाहिँ अर्को रुममा पनि आयौँ। त्योभन्दा अगाडि म हजुरलाई सबै देखाउँछु, सबै यहाँनिर देख्न सक्नुहुनेछ। यतातिर एकदम मजाले हामीले वायरिङ गरेको छौँ र हलमा र अगाडितिर अझै काम गर्नु चाहिँ बाँकी छ है। अब चाहिँ हामी हलमा आयौँ। हलमा आइसकेपछि यहाँनिर हामीले चाहिँ तिनवटा बत्तीको पोइन्ट चाहिँ हामीले राखिसकेका छौँ। र अहिले चाहिँ यो जुन हाल्न लागेको जुन हाफ लाइनको यो मेन पाइप हालिरहेको छौँ, यो चाहिँ हाम्रो चाहिँ चारवटा बत्ती प्लस एउटा चाहिँ पङ्खा हुन्छ हो। त्यसको लागि चाहिँ हामीले चाहिँ जहाँनिरबाट यो स्विच हुन्छ, स्विच बक्स यानि कि अन अफ गर्ने हो, त्यहाँनिर चाहिँ अहिले चाहिँ पाइप हालिरहेको छौँ। त्यहाँबाट हालेर चाहिँ यसरी हालिरहेको छौँ। तर मेन कुरा चाहिँ के हो कि सिङ्गल जाली मिस्त्रीले बुनेपछि हामीलाई चाहिँ काम गर्न अति सजिलो हुन्छ कि एकदमै सजिलो हुन्छ। सो जहाँसम्म सिङ्गल जाली बुन्दा बित्तिकै हजुरले वायरिङ गर्नु होला, वायरिङ गर्नु भने एकदम मजा आउँछ त्यसरी काम गर्न, अनि काम पनि एकदम फास्ट हुन्छ। सो मैले चाहिँ सजेसन चाहिँ यही दिन चाहन्छु, सिङ्गल जाली बुन्दा बित्तिकै मिस्त्रीहरूले त्यति बेला चाहिँ काम गर्नु होला, काम गर्न एकदम मजा आउँछ र सजिलो पनि हुन्छ र चाँडै पनि हुन्छ है, छिटो छरितो हुन्छ। र गाइज अहिले चाहिँ हामी चाहिँ यो पङ्खाको हालिरहेको थियौँ, यो चाहिँ पङ्खाको पनि फाइनल्ली हालिसक्यौँ। र यहाँनिर जुन छड बङ्गाएको देख्न सक्नुहुन्छ, यहाँनिर पाइप कुच्चिने जस्तो देखिन्छ, जसले गरेर चाहिँ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ छडलाई उठाइदिने गर्छौँ। र कुनै ठाउँमा एकदम बढी हाइट यदि देखियो भने त्यो ठाउँमा चाहिँ बङ्गाइदिने यानि कि डाउन गराइदिने गर्छौँ। र यो चाहिँ मैले अघि नै पनि भनिसकेँ हजुरलाई, यदि यो पाइपहरू सर्ने यताउति जाने जस्तो देखियो भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ बेन्डिङ तारले एकदम मजाले यसलाई चाहिँ टाइट गर्छौँ लास्टमा पिलासले। सो अहिले चाहिँ पिलासले टाइट चाहिँ गरेको छैनौँ, अहिले लास्टमा गर्छौँ सबै सकाइसकेपछि। र कुनै ठाउँमा चाहिँ हामीले चाहिँ पिलासले नै मजाले एकदम टाइट गर्ने गर्छौँ। सो अब चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो चाहिँ काम यस्तै हो, यसरी नै गर्छौँ। यहाँनिर यो देखेर हजुरले पनि वायरिङ प्लम्बिङ आफैले पनि गर्न सक्नुहुन्छ, स्पेसल्ली त वायरिङ है। अब बेला धेरै जसो हामी चाहिँ प्लम्बिङ पनि गर्ने गर्छौँ। सो चाहिँ मुखबाट समटाइम अब प्लम्बिङको पनि आइहाल्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला है।
अनि चाहिँ यहाँनिर यो भइसक्यो। अब चाहिँ हामी यो सकाएर अब चाहिँ हामी चाहिँ त्यसको हाल्छौँ, के भन्छन् यो बरन्डाको र अगाडि झापको हाल्छौँ। मैले यसमा चाहिँ हल्का सजेसन गर्न चाहेँ, यसको चाहिँ मेन लाइन जुन छ नि, जति पनि मेन लाइन छ हामीले चाहिँ मेन लाइन सबैको हालिदिइसकेका छौँ। अहिले चाहिँ हामी चाहिँ बरन्डामा आइसकेका छौँ र यहाँनिर देख्न सक्नुहुनेछ हामीले चाहिँ यो बोर्ड पनि राखिसक्यौँ। यहाँनिर दुईटा बत्ती प्लस एउटा चाहिँ पङ्खाको लागि हालेको छौँ र यहाँनिर मैले चाहिँ यहाँ पाइप छिराइरहेको छु। पहिला चाहिँ यहाँनिर हामीले जुन जहाँनिर स्विच बोर्ड हुन्छ हो त्यहाँबाट चाहिँ हामीले चाहिँ हालेको छैनौँ, पहिला माथि माथि हालेको छौँ, किनकि यो एउटा मात्र जाली यानि कि सिङ्गल जाली बुनेको छ, जसले गर्दा चाहिँ यो पछिबाट पनि हाल्न मिल्छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ पहिल्यै बोर्डमा हालेर अनि बल्ल मैले यो हाल्न जाँदैछु। अहिले चाहिँ यो छिराउन जाँदैछु नि हो, यो चाहिँ हामीले लास्टमा हालिरहेको छौँ, किनकि यसरी गर्दाखेरि कम समयमा यानि कि धेरै काम हुन्छ अनि फेरि चाँडै पनि हुन्छ अनि त्यति बल लाग्दैन, जाँगर धेरै लाग्दैन। सो चाहिँ काम चाहिँ चाँडै हुने भएको हुनाले हामीले चाहिँ यसरी गरिरहेको छौँ है। यहाँनिर जुन देखिराख्नु भएको छ अहिले हालिरहेको छौँ, यो दुईटा बत्तीको, स्पेसल्ली दुईटा बत्तीको र प्लस एउटा चाहिँ पङ्खाको है। र यही ठाउँबाट जुन हाम्रो रामु साथीले जुन सारिरहेको छन् यही ठाउँबाट चाहिँ हाम्रो के हुन्छ कि एउटा चाहिँ दसैँ तिहारमा यानि कि झिलिमिली बत्ती बाल्नको लागि अहिले एउटा दिन्छौँ। अहिले लास्टमा हजुरले अहिले देख्न पाउनुहुनेछ। सो पहिला चाहिँ हामीले चाहिँ यो बाँधिरहेको छौँ मैले चाहिँ यो बेल्डिङ तारले। सो यो बाँध्ने कुराको बारेमा पनि मैले हजुरलाई भनिसकेको छु अगाडि नै। र यतातिर चाहिँ हाम्रो रामु साथीले यता देख्न सक्नुहुन्छ, त्यो अगाडितिर हाम्रो चाहिँ जे होस् 10-10 फुट यानि कि 20 फुटको कोठा बराबरको एउटा हाम्रो झाप छ भनौँ है। त्यो झापमा चाहिँ हाम्रो चाहिँ दुईटा बत्ती हुन्छ। सो त्यसैको लागि हाम्रो साथीले चाहिँ यो मार्किङ गरेर नापेर चाहिँ यहाँनिर राखेको छन्। र अहिले चाहिँ हामी चाहिँ यो पाइप हाल्दैछौँ यो अगाडिको लागि। सुरुमा चाहिँ यो नापेर कटिङ गरेर अनि यो हाल्छौँ, अनि त्योभन्दा अगाडि चाहिँ हामीले यतातिर हाल्छौँ। त्यो पाइप चाहिँ यत्तिकै छोड्यौँ र सुरुमा यतापट्टि हाल्ने, किनकि यो झापको हालिसकेपछि जे होस् त्यो पाइपलाई चाहिँ फिक्स गर्न अलिकति हामीलाई सजिलो हुने भएकोले पहिला यतातिर गऱ्यौँ हामीले है। त्यसको लागि चाहिँ यहाँ कटिङ गरेर पनि यहाँनिर हालिरहेको छौँ। र यतातिर देख्न सक्नुहुन्छ हामीले चाहिँ पहिल्यै पाइप बिचबिचमा यो जुन हुन्छ नि बिमको भाग हो, बिमको भागमा पहिला छिराएर अनि बल्ल यहाँनिर बोर्डमा छिराएर यसलाई चाहिँ मजाले बाँधिरहेको छौँ। र उतातिर चाहिँ हामीले चाहिँ जुन अघि नै मेन पङ्खादेखि जुन अगाडिको बरन्डाको झापको लागि चाहिँ हामीले राखिसक्यौँ, त्यो चाहिँ मैले देखाउन पाएन। र अहिले चाहिँ जुन मैले भनेको थिएँ नि दसैँ तिहारमा झिलिमिली बत्तीको लागि हाल्छौँ भनेर अहिले एकछिनपछि भन्छु भनेको हो, यही पाइपको लागि हो। यो चाहिँ जे होस् दसैँ तिहारमा झिलिमिली बत्ती बल्यो भने हो यही ठाउँबाट चाहिँ बल्छ, यहीँबाट जान्छ। अहिले चाहिँ हामीले चाहिँ यो मेन सर्भिस लाइन यानि कि पोलदेखि आउने जुन सर्भिस लाइन हुन्छ नि हो, त्यो लाइनको लागि हामीले चाहिँ यहाँनिर हालिरहेको छौँ। यो चाहिँ बरन्डामा हुन्छ, जे होस् मिटरवाला आए पनि घरबेटी भए पनि नभए पनि फरक पर्दैन, घरमा तालचा लाएर गए पनि फरक पर्दैन, जस्तो आउँछ मिटरवाला अनि काटेर चाहिँ जान्छ लाइन, जे होस् बिल काटेर जान्छ। अनि जुन यो देखिराख्नु भएको छ हामीले एउटा बत्ती दिएर जुन उठाइरहेको छन् हाम्रो रामु साथीले, यो चाहिँ एमसिबीबाट सिधै दिएको छौँ है। यसरी यो के को हो भन्दाखेरि यो टु वे स्विचको लागि है। र एउटा बत्ती पनि हुन्छ टु वे स्विचनिर, अनि यसलाई चाहिँ दुई ठाउँबाट नि अन अफ गर्न मिल्छ है। टु वे स्विच भनेको एउटा जस्तो चढ्ने बेलामा प्लस एउटा झर्ने बेलामा हो, त्यसको लागि चाहिँ यहाँनिर हालेको छौँ हामीले यो टु वेको लागि है। प्लस जुन यो हाम्रो रामु साथी छन् यहाँनिर हामीले चाहिँ निकालेको छौँ। र अहिले चाहिँ हामीले चाहिँ यो काम लगभग लगभग पुरै ए टु जेड कम्प्लिट सकाइसकेको छौँ। केबुलको मेन यानि कि वाइफाईको हाल्न अझै बाँकी छ र हाम्रो चाहिँ उठाउन बाँकी छ। अहिले चाहिँ हामीले चाहिँ यो हाल्न जाँदैछौँ, के को भन्दाखेरि यो केबुलको हो, अहिले हालिरहेको छौँ। यो केबुलको लागि अगाडि निकालेको छौँ। त्यो निमको रुख छ नि हो, यो साइडमा चाहिँ हाम्रो पोल छ, जसले गर्दा हाम्रो त्यो साइडबाट निकालेर जस त्यहाँ हलमा दिएको छौँ, किनकि हलबाट वाइफाई हुन्छ हलमै, अनि फेरि टिभी पनि त्यहाँनिर हुन्छ जहाँनिर म बसेको छु र त्यो साइडमा टिभी भएको हुनाले त्यहाँनिर राखेको छौँ। र जुन पाइप देखिराख्नु भएको छ हजुरले हाम्रो रामु साथीको हातमा, त्यो चाहिँ हाम्रो चाहिँ सोलाइटको लागि हो। सो हाम्रो रामु साथीले सोलाइटको लागि त्यहाँनिर चाहिँ पाइप हालिरहेको छन् र मैले चाहिँ यो चाहिँ उठाइरहेको छु। यो पछि गएर ताला थप्ने हो, ताला थप्दाखेरि यो चाहिँ मिटरको लागि जे होस् अर्को एमसिबी बक्सको लागि हो। यो चाहिँ जुन पाइप उठिरहेको छ देखिरहेको छ, जुन हाम्रो साथीले हालिरहेको छन् हो, यो पाइप चाहिँ हाम्रो चाहिँ एमसिबी बक्सको लागि हो। यदि दोस्रो तल्ला बन्यो भने यो चाहिँ यसरी राख्नुको कारण के छ कि यदि यसरी राखियो भने जस पाइपहरू बाङ्गिँदैन, कुच्चिँदैन, अनि फेरि यो मिस्त्रीहरूले नाइ भने यत्तिकै छोडिदिने हो भने त्यो छडमा नअड्काइकन राख्ने हो भने मिस्त्रीहरूले ढलाइ गरिदिएपछि के हुन्छ कि पाइप त्यसैभित्र हराउँछ कि धेरै जसो मिस्त्रीहरूले त्यस्तै ढलाइ गरिदिन्छन् कि यति छडमा नअड्काउने हो भने। सो हामीले चाहिँ यसरी राखेको छौँ छडमा अड्काएर है।
र गाइज अहिले चाहिँ हाम्रो काम फाइनली सकिसक्यो, जसले गरेर चाहिँ हामीले चाहिँ पाइप चाहिँ हाम्रो राम्रो साथीले पुरै तल फालिदिए। अब चाहिँ म हजुरलाई यो जुन जति पनि काम गरेको छौँ यसको बारेमा म अब डिटेल भन्छु, कहाँनिर के हुन्छ कसरी। र गाइज अहिले जुन देखिराख्नु भएको छ यहाँनिर तिनवटा बोर्ड, बिचको बोर्ड पंखाको हो र दुईटा जुन साइड साइडको छन् त्यो चाहिँ दुईटा लाइटको हो, प्लस जुन यो साइडमा छ लेफ्ट साइडमा यो चाहिँ पाइप गएको हो, यो चाहिँ हाम्रो चाहिँ सो लाइटको लागि हो। यहाँनिर चाहिँ हाम्रो चाहिँ एसीको लागि चाहिँ छैन, यदि एसी राख्ने हो भने त्यो राख्न पनि मिल्छ है, तर फिलहालको लागि एसी नराख्ने भनेर यसरी राखेको छौँ है। र जुन अर्को जुन राइट साइडमा जुन अर्को पाइप गयो जुन यो देखाइरहेको छु हो यो साइडमा यहाँ, यो चाहिँ हाम्रो चाहिँ हाफ लाइनको मेन जुन पाइप छ नि सबैतिरबाट तार झर्ने यानि कि स्विच बोर्डतिरको हो त्यही हो। र जुन यतातिरबाट देख्न सक्नुहुन्छ मैले बरन्डाको देखाउँदैछु, यो बाहिरको दुईटा झापको बत्ती हो। र प्लस यहाँनिर जुन तिनवटा बोर्ड छ तिनवटा मध्ये दुईटा चाहिँ साइड साइडको बल्ब र एउटा बिचको पंखा हो। र यो चाहिँ कहाँबाट कन्ट्रोलिङ हुन्छ भने चाहिँ यहीँबाट हुन्छ, जुन यो मैले स्विच बोर्ड देखाएँ। र जुन यो देखिराख्नु भएको छ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो चाहिँ हलको हो, हलको अघि नै पनि भनिसकेको छु, चारवटा बत्ती र प्लस एउटा पंखा एउटा चाहिँ सोलाइट, जुन यहाँनिर हाम्रो चाहिँ यसको हाफ लाइन झारेको छौँ है, मेन जुन स्विच बोर्ड हुन्छ त्यहाँनिर हुन्छ। सो हामीले चाहिँ हलको सोलाइट चाहिँ यहाँनिर दिएको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हलको सोलाइट हो। र यतातिर देख्न सक्नुहुन्छ यहाँनिर पनि सेम एउटै छ, दुईटा बत्ती प्लस बिचको जुन छ नि त्यो पंखा प्लस जुन उता सिधा अगाडि गयो त्यो चाहिँ हाम्रो सोलाइट, र जुन यता पछाडि आएको छ हो यो यहाँनिर दुईटा पाइप झरेको छ, यानि कि एउटा रुमको हाफ लाइन प्लस एउटा मेन लाइन एमसीबाट आएको। सेम यसमा पनि त्यही छ, एउटा पंखा प्लस दुईटा बत्ती प्लस एउटा सोलाइट है। र एउटा चाहिँ कुन हो भन्दाखेरि मेन लाइन जुन एमसीबाट आएको छ, जुन यो देखिरहेको छ पाइप हो, यो पाइप चाहिँ एमसीबाट आएको छ है। र जुन यो हात देखाएर भनिरहेको छु यो चाहिँ हाम्रो टुवेको लागि प्लस बत्तीसँगै जोडेर माथि उठेको छ, यसलाई चाहिँ जो सिँढीको भागनिरबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न मिल्छ है, त्यही भएर चाहिँ त्यसरी दिएको छौँ। र यतातिर देख्न सक्नुहुन्छ यो जुन मैले देखाइरहेको छु अहिले चाहिँ यहाँनिर अलिक क्लियर देखियो हो यहाँबाट हो, यो चाहिँ हाम्रो चाहिँ एमसिबी है। र यो एमसिबीको लागि माथि एउटा पाइप चाहिँ उठाइदिएको छौँ हामीले। र यतातिर पनि मैले हजुरलाई देखाउन चाहेँ जुन यो दुईटा पाइप देखेको छ, एउटा चाहिँ मेन सर्भिस केबलको हो, एउटा चाहिँ वाइफाईको लागि है। वाइफाईको लागि पनि हामीले लिएर आएको छौँ। वाइफाईको लागि यसरी आएको छ, यसरी आएर यहाँनिर बाहिर आएर यहाँ बिम छ, हो यो बिम नागेपछि यहाँनिर आएर घुमेर यहाँनिर तल गयो, यो चाहिँ हलमा गयो है। हलको अघि नै पनि मैले भनेको थिएँ यसको बारेमा। र यो एउटा चाहिँ माथि फ्लोर यदि बन्यो भने यहाँनिरबाट उठेर चाहिँ अर्को तालामा जान्छ यदि माथि फ्लोर बन्यो भने। यो प्रत्येक रुममा चाहिँ दुईटा, एउटा मेन लाइन एउटा हाफ लाइन चाहिँ झरेकै हुन्छ। एउटा हाफ लाइन भनेको रुमको बत्ती प्लस पङ्खाको प्लस मेन लाइन भनेको एमसीबाट आएको। देख्नुभयो नि यहाँ पनि देखियो नि दुईटा पाइप प्लस एउटा चाहिँ हाम्रो चाहिँ के को हाफ लाइन, भनेपछि यसरी नै हुन्छ सबै रुमहरूमा है। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन क्लिक गरिदिनु होला ताकि मेरो भिडियो पोस्ट गर्दा बित्तिकै हजुरकोमा पुगोस्। यदि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर यहीँ रहेको छ, जुन यो देखिरहेको छ यो मेरो कन्ट्याक्ट नम्बर हो, डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा thank you so much सबैजनालाई, सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मनदेखि नै thank you so much, love.